पूर्व र पश्चिम गरी मण्डली विभाजन। एडी 1054मा क्रिस्चियन मण्डली दुई भागमा विभाजन भयो। रोमी साम्राज्यमा भएको मण्डली विभाजित हुनुको पछाडि धेरै कारणहरू छन्। पूर्व र पश्चिमका मण्डलीमा भएको भिन्नताको कारण मण्डलीभित्र धेरै मत भिन्नता आयो। पश्चिमी मुलुकमा ल्याटिन विश्वासीहरूको बहुमत थियो, तर पछि जर्मनहरू पनि थपिए। त्यस्तै गरी पूर्वीय मुलुकहरूमा ग्रिकहरूको नै आधिपत्य रह्यो। पश्चिममा ल्याटिन भाषा चलन चल्ती र आराधना सभाहरूको प्रमुख भाषा बन्यो भने पूर्वीय मुलुकहरूमा ग्रिक भाषा नै प्रमुख भाषा बन्यो। पूर्वीय संसारमा सम्राटहरूले मण्डलीमा अधिकार जमाए भने पश्चिममा त्यसो भएन। पश्चिमेलीहरुले पूर्वीयहरुसंग सम्बन्ध तोडे। पश्चिममा पोपले नै राज्य समेत अभिषेक गर्थे। उदाहरणका लागि पोप लियो तृतीयले डिसेम्बर 25 800 का दिन चार्लमेनलाई राजा अभिषेक गरे। रोमी बिशपहरूको यस्तो बढ्दो मागलाई कन्स्टान्टिनोपलका शासकहरूले कहिल्यै पनि सुने झैँ गरेनन्। त्यसैले पूर्वीय र पश्चिमी मण्डली बीचको खाडल दिनानुदिन बढ्दै गयो र अन्तमा एडी 1054मा टुक्रिएरै छोडियो। मण्डली विभाजनको लक्षण एडी 867मा नै देखा परेको थियो, जति बेला कन्स्टान्टिनोपलका पोप र धर्मपिताहरूको बीच वैमनस्यता आयो। पूर्वीय मण्डलीहरूले पोपलाई उनको पदबाट पदच्युत गर्ने निर्णय गरे। सानातिना सैद्धान्तिक फरकहरूमा नै पनि ठूला ठूला झगडाहरू हुन थाले। एडी 1054मा पोप लियो नवौं र धर्मपितामह माइकल सेरोलियस बीच कन्स्टान्टिनोपलमा भएको झगडाले मण्डलीलाई दुई भागमा विभाजन गरियो। त्यसपश्चात दुवैले आफूलाई सच्चा क्याथोलिक विश्वव्यापी मण्डली भनी घोषणा गरे। ग्रिकहरूको आधिपत्य रहेको पूर्वीय मण्डलीले रुसदेखि लिएर एसिया माइनर, सिरिया र प्यालेस्टाइनमा आफ्नो अधीनता र प्रभाव फैलाए भने पश्चिमका अरू मण्डलीले भने पश्चिमी मण्डलीहरूलाई आफ्नो मण्डली मानिलिए। दुवैले एक अर्कालाई दोष लगाए र आरोप पनि लगाए। कैयौँ शताब्दी बित्दा पनि उनीहरू कहिल्यै पनि एक आपसमा भेटघाट गरेनन्। एडी 1960को दशकमा दोस्रो भ्याटिकन परिषदले दुवैलाई एक बनाउने प्रयास नगरुन्जेल कहिल्यै पनि आपसमा सहमत हुन सकेनन्। यस युगका मण्डलीमा भएको पतन, ह्रास र बाधाको बावजुद पनि क्रिस्चियन मण्डली बढी नै रह्यो। पूर्वीय मुलुकमा मण्डली विस्तार। यस युगमा पर्सियामा फस्टाएको नेस्टोरियन मण्डलीले मध्य एसियाको चीनसम्मै आफ्नो विस्तार गर्ने लक्ष्य राखी पूर्वी मुलुकतर्फ लागेकाले चीनको राजधानीमै मण्डली विस्तार भयो। एडी 635मा एलोपेन नामक नेस्टोरियन मिसनरीले चीनको राजधानी सहरसम्मै सुसमाचार लिई गएकोले 300 वर्षसम्मै फस्ट्याउने अवसर पायो। तर एडी 900तिर सतावटको कारण चीनमा क्रिस्चियन विश्वास पतन भयो। उता मङ्गोलियाका केरेट जातिहरू एडी 1009सम्ममा क्रिस्चियन भइसकेका थिए। डाक्टर राङखुमाले एउटा घटना उल्लेख गर्दै मङ्गोलियामा क्रिस्चियन विश्वास कसरी बढ्यो भन्ने विषयमा वर्णन गर्दछन्। एकपल्ट केरेट जातिका राजा हिम आँधीमा हराउँदा दर्शनमा एउटा सन्तले यदि उनी क्रिस्चियन बगालका भेडा भएमा उनको रक्षा हुने प्रतिज्ञा गरेकाले उनले आफ्नो सारा जातिहरूलाई क्रिस्चियन हुन आह्वान गरे। उनका राज्यमा भएको क्रिस्चियन महाजनहरूको सहायताले उनी लगायत सम्पूर्ण जातिले विश्वास गरे। चीनमा मण्डली सुरुवात। चीनमा अहिले स्वतन्त्रता छैन, तर 10 करोडभन्दा बढी क्रिस्चियनहरू छन्। क्रिस्चियनहरूको प्रवेश सम्बन्धमा एडी 1625मा एकजना कामदारले यसको पश्चिमी उत्तरी भेगमा पाएका शिलापत्र नै विश्वसनीय स्रोत मानिएको छ। उनले भेट्टाएका शिलापत्रमा 9 अक्षरहरू चिनिया भाषामा लेखिएका थिए, जसलाई नेपालीमा यस प्रकार उल्था गर्न सकिन्छ: सिरियाली धर्मको उदाहरणीय चीन प्रवेशको सम्झना। यो उदाहरणीय धर्म अरू कुनै नभएर क्रिस्चियन विश्वास हो र झन्डै 2000वटा शब्दमा उल्लेखित यस शिलापत्रमा क्रिस्चियन सिद्धान्तबारे मिसनरीहरूको आगमनको विवरण र एडी 635देखि 781सम्मको मण्डलीको वर्णन गरिएको थियो। चीनमा मिसनरीहरूको प्रवेश एडी 735मा भएको र यो शिलापत्र एडी 781मा गाडिएको भनी विश्वास गरिन्छ।
टाङ राजवंशीका सम्राटले क्रिस्चियनहरूलाई सहमति दिएका कुरा यस शिलापत्रले जनाउँदछ। तरै पनि एडी 698मा बौद्ध मार्गीहरूले विरोध जनाए। यसमा तीन प्रमुख धर्म कन्फ्युसियनिजम, टाओइजम र बुद्धिज्म थिए। एडी 712मा नै राजधानीमा विरोध सुरु भयो र क्रिस्चियनहरूले क्रूर हिंसा समेत भोग्नु पर्यो। यस शिलापत्र अनुसार 742मा यसका सम्राटले पुनः क्रिस्चियनहरूलाई मद्दत गरे। उनी लगायत अरू 7जना बिशपहरूलाई आफ्नै दरबारमा सेवा समेत सञ्चालन गर्ने अनुमति दिए। तर एडी 845मा ताको धर्ममा आस्था राख्ने सम्राटले चिनिया धर्मबाहेक अरू सबै धर्मलाई सताउने आज्ञा दिएकाले बौद्ध धर्म समेत सताइयो र भने, के पश्चिमबाट आयातित धर्म हाम्रो परम्परागत धर्मसँग तुलना गरिने योग्यको हुन्छ र? उनले 4600 बौद्ध स्तूपहरू नष्ट गरी 2,60,500 जना साधु सन्तलाई महामान्य जीवन जिउन कर लगाए। चीनको परम्परा र चलनचल्तीहरूलाई असर पार्न नदिनका लागि उनले क्रिस्चियन सन्त साधुहरूलाई सामान्य जीवन व्यतीत गर्न लगाए र भर्खर स्थापित क्रिस्चियन मण्डलीलाई सदाका लागि कमजोर बनाए। पश्चिमी मुलुकमा मण्डली विस्तार। बेलायत एडी 590मा ग्रेगरी रोमका बिशप बनेपछि बेलायतमा क्रिस्चियन विश्वासले फस्टाउने मौका पायो, किनकि उनी सुसमाचारमा जोड दिने बिशप थिए। एकपल्ट एडी 597मा बिशप ग्रेगरीले अगस्टिनको नेतृत्वमा केही क्रिस्चियन साधुहरूलाई बेलायतमा सुसमाचारका लागि समेत पठाएका थिए। उनीहरू त्यहाँ पुग्न अघि नै त्यहाँकी महारानी क्रिस्चियन भइसकेकीले उनीहरूको राम्रो सत्कार भयो र एक वर्षमा नै अरू 10,000 जनासँगै राजाले पनि बप्तिस्मा लिए। उता आयरल्यान्डबाट केही क्रिस्चियन साधुहरू आएर सुसमाचार प्रचार गरेकाले बेलायतको धेरैजसो भूभागमा क्रिस्चियन विश्वासले फस्टाउने मौका पायो। जर्मनीमा सुसमाचार पुर्याउन अथक परिश्रम गर्ने व्यक्ति बोनिफेस थिए। एउटा धनी परिवारमा जन्मेका बोनिफेस आफू साधु बनेपछि निकै चर्चित व्यक्तित्व बन्न पुगे र बेलायतका उनी जस्ता मिसनरीहरूले जर्मनीभित्र सुसमाचार पुर्याउन धेरै योगदान दिए। जर्मनीमा दिएको योगदानले उनी जर्मनका लागि प्रेरित नामले पनि चिनिए। आफूले आफ्नो घरमा पाउन सक्ने सम्पूर्ण सुख सुविधाहरू त्यागेर जर्मनीमा कठोर परिश्रमका साथ प्रचार गर्दै धेरै स्कुलहरू तथा धेरै सामाजिक सङ्घ संस्थाहरू समेत स्थापना गरे। अन्य जातिहरूका देवी देवताहरूलाई पुज्ने प्रथाको घोर विरोध गर्दै धेरै नाम कमाए। उनको अथक परिश्रमको कदर गर्दै पोप जकरियसले फ्रान्समा मण्डलीको सुधार तथा पुनः एकीकरण गर्ने जिम्मा समेत उनैलाई दिए। पछिबाट उनी मेन्सका आर्चबिशप पनि बने, तर आफ्ना उत्तराधिकारीलाई जिम्मा दिँदै उनी सुसमाचारका लागि जाँदा 74 वर्षको उमेरमा प्रभुका निम्ति शहीद बने। उनैको अथक परिश्रमको कारण आजसम्मै जर्मनी एउटा क्रिस्चियन देश रहिआएको छ। रुस। गणतन्त्र रुसमा 10औं शताब्दीमा आएर त्यहाँका तत्कालीन शासक भ्लादिमिरले राजनैतिक समर्थन पाउने मनसायले क्रिस्चियन विश्वासलाई चिनाउने प्रयास गरे। त्यसैले उनले पूर्वीय पुरोहितहरूलाई निम्तो पठाई प्रचार प्रसार पनि गर्न लगाए। आफ्नो राज्यमा मानिसले मन पराउन् वा नपराउन् करकापमा नै उनले यस नयाँ विश्वासलाई पछ्याउन कर लगाए। भ्लादिमिर आफै पनि त्यति पक्का र समर्पित क्रिस्चियन हुन भने सकेनन्, तैपनि 800 जना प्रचारकहरूलाई आज्ञा दिई बढीभन्दा बढी मानिसहरूलाई छिटोभन्दा छिटो यस मतलाई मान्न कर लगाए। धेरैले आवाज नउठाएका होइनन्, तर सुनाइ भने भएन। सुरुदेखि नै पूर्वीय क्रिस्चियन कार्यकर्ताहरूको अधीनमा रहेको कारण यस युग क्रिस्चियन विश्वास त्यति हुर्कन भने पाएन। त्यसैगरी फ्रान्सका सज्जन अन्सगर एडी 801 देखि 865मा उनले दुःख साथ स्विडेन र डेनमार्कमा मण्डली स्थापना गरे। हामबर्गमा आर्चबिशप समेत भएका अन्सगरले नै यस क्षेत्रमा मण्डलीका जग बसालेका थिए। तैपनि 11औं शताब्दीमा मात्र यहाँ मण्डली मजबुत बन्यो। यहाँ राजा नटले नै धेरै बिशप तथा साधु बेलायतबाट ल्याई प्रचार प्रसार गरेपछि मण्डली स्थापित हुने अवसर पायो। यसरी आरोह अवरोह तथा उतार चढावको बावजुद पनि यस युगमा मण्डली विस्तार रोकिएन। अन्धकारमय युग भए पनि परमेश्वरको काम कहिल्यै कसैले रोक्न सक्दैन।